हर्क साम्पाङले यो दिदीलाई पनि समानुपातिकमा राख्नुपर्ने भयो, किनकि समय लङ टाइमदेखि यो दिदीले श्रम संस्कृति पार्टीमा चाहिँ योगदान दिनुभएको रहेछ। त्यसैले सबैभन्दा पहिला समानुपातिक तर्फ।
7 वर्ष 9 वर्ष भयो दाजु, म भन्दा सङ्घर्ष गर्ने मान्छे आएको छ भने म छोडिदिन्छु। जनजाति मेरो अरू गयो भने चाहिँ राम्रो हुँदैन। अझ हर्क हाम्रो साम्पाङज्यूले पनि बुझ्नुपर्छ मेयर साहबले। हर्क
तपाईँको त अब यहाँबाट नाम पठाए पनि निर्वाचन आयोगले मान्दैन नि, यो तपाईँलाई थाहा छैन।
कसरी मान्दैन? उहाँहरूले किन बन्द सूचीमा राख्नुभयो त? नत्र त्यो त मान्नु पर्यो नि त।
बन्द सूचीमा त 110 जनाको हुन्छ नि।
होइन, उहाँहरूले निकालेन त बिचमा, अरूले निकाल्यो नि त।
अब तपाईँको त अब पठाए पनि निर्वाचन
जसरी पनि त्यो त अध्यक्षको हातमा हुन्छ। मैले सबैसम्म बुझेको छु, सबै हुन्छ।
हुँदैन।
तपाईँले नबोल्नु त, तपाईँहरूले मलाई अवसर नदिनु कि त मेरो कुरा राखिसकेको छु हर्क साम्पाङज्यूलाई।
अध्यक्ष
यदि कुरा सुन्नु भएन भने फेरि म जस्तो इमान्दार मान्छेलाई गाली खुवाउने हाम्रो हर्क साम्पाङ दाइले उहाँलाई यो ठाउँसम्म पुर्याउने समयलाई कति छ भूमिका? यो समयलाई हेप्ने हो, अरूलाई अवसर भन्छ। म पदको अवसर हो, अहिलेसम्म म सदस्यमा मात्रै छु अहिलेसम्म। तर अरू चाहिँ पदको लोभीमा आएको छ, उनीहरू चाहिँ हतारमाथि जाने कि मभन्दा अगाडि दुःख गर्ने इमान्दार हुनु पर्यो, भ्रष्टाचार नगर्ने। हामी चाहिँ भ्रष्टाचार व्यक्ति आवाज उठाउँदै निस्किने। हामी चाहिँ अहिले फेरि श्रम पार्टीमा त्यस्तो मान्छे घुस्यो भने राम्रो भएन नि त दाइ। त्यही भएर समयलाई जानुपर्छ माथि। मेरो ठोकुवा दिन्छु, दिन जानु भएन भने म
अध्यक्षलाई भेट्नुभयो?
अध्यक्षले भेटेर पनि निर्णय उहाँले गर्नुपर्छ, आरएनले गर्नुपर्छ। आरएन यो म सबैको नाम तोक्नु नपरोस्, यहाँ सब खेल गुटबन्दी भइरहेछ दाइ।
हुन्छ, भोलि कुराकानी गरौँ ल।
त्यही हो, पहिला यसो पुरानो पार्टी जस्तो नहोस्, श्रम पार्टी योगदानको कदर गर्छु भन्ने मान्छेले गर्नुपर्छ।
हुन्छ, हस्।
त्यो भिडियो हाल्नु नत्र भएन भने।